बार्सिलोनाले न्यू क्यासल युनाइटेडलाई नकआउट फेजमा नकआउट गरिदिएको छ by the score of 7 goal। अनि बार्सिलोनाले न्यू क्यासल युनाइटेडलाई च्याम्पियन लिगको नकआउट फेज र न्यू क्याम्पको गेम कस्तो हुन्छ भनेर मजाले स्वाद चखाएर पठाइदिएको छ। बिफोर the game चाहिँ जोइलिन्टनले एउटा इन्टरभ्यूमा चाहिँ के भनेको थियो भन्दाखेरि, "We can beat Manchester United, we can beat Chelsea, why not we can defeat Barcelona" भनेर, जबकि Barcelona is the title chasing team and they are in the top of the La Liga as well भने यता न्यु क्यासल चाहिँ मिड टेबलमा छ र म्यान्चेस्टर युनाइटेड र चेल्सी पनि स्ट्रगल गरिरहेछ फोर्थ प्लेसको लागि। अब कहाँ म्यान्चेस्टर युनाइटेड र चेल्सी र कहाँ बार्सिलोना, अनि त्यो पनि च्याम्पियन लिग स्टेजमा। गेमको सुरुवातमा त न्यु क्यासलले राम्रै मोमेन्टम देखाएको थियो। बार्सिलोनाले गोल हान्ने, फेरि न्यु क्यासलले जवाफ दिने, फेरि बार्सिलोना गोल हान्ने, न्यु क्यासलले जवाफ दिने, यसरी चाहिँ गेम भइरहेको थियो फर्स्ट 40 मिनटसम्म। तर सेकेन्ड हाफमा चाहिँ न्यु क्यासलको जुन एउटा फिजिकल गेम खेल्ने स्ट्राटेजी थियो, त्यो टोटल्ली डिमोलिस भएको थियो, किनभने बार्सिलोनाको की प्लेयरहरू जस्तै राफिना, लेवान्डोस्की, पेड्री, यमाल जस्ता की प्लेयरहरू, स्किलफुल टेक्निकल प्लेयरहरूको प्रेजेन्समा चाहिँ न्यु क्यासलको डिफेन्स के पनि गर्न सकेन, टोटल्ली लाचार थिए। र न्यु क्यासलको सेकेन्ड हाफको डिफेन्स पनि स्लोपी डिफेन्स थियो र एकदमै स्लोपी स्लोपीहरू गोलहरू खाएको थियो, जुन चाहिँ गोल रोक्न सकिन्थ्यो त्यो गोलहरू। र बार्सिलोनाको त्यो डिस्प्ले पछि चाहिँ न्यु क्यासलको केही पनि जवाफ थिएन र न्यु क्यासल नराम्रोसँग हार्न पुगेको छ by the score of 7-2। अनि बार्सिलोनाको जब जब यो की प्लेयरहरू सबै फिट हुन्छन् र प्लेइङ इलेभेनको सबै प्लेयरहरू खेल्न थाल्छ भने they are unstoppable। त्यसैले यो गेमपछि चाहिँ बार्सिलोनाले अब कमिङ गेमहरू पनि अझै राम्रो गर्नेवाला छ भन्ने कुरामा चाहिँ दुई मत छैन। र बार्सिलोनाले चाहिँ एथलेटिको म्याड्रिडसँग खेल्न गइरहेको छ, there local rival. र एथलेटिको म्याड्रिड पनि जस आफ्नो मोमेन्टममा ब्याक भइसकेको छ र यो quarter final game against Atletico Madrid बार्सिलोनाको चाहिँ एकदमै इन्टरटेनिङ र एक्साइटिङ हुनेवाला छ। र बार्सिलोनाले मलाई जहाँसम्म लाग्छ यो गेम पनि सजिलै जित्छ कि जस्तो लाग्छ, किनभने की प्लेयरहरू सबै ब्याक भएको छ बार्सिलोनाको र Barcelona is unstoppable after they have a key player। Hope अब आर्सनलले यदि स्पोर्टिङ लिस्बनसँग जित्यो भने चाहिँ आर्सनल भर्सेस बार्सिलोना हेर्न चाहिँ एकदम मजा आउनेवाला छ। So let's hope and good luck to both Barcelona and Arsenal।